विगतका दिनमा हामीले योना 2 अध्यायलाई हेऱ्यौँ र आज योना 3 अध्यायलाई हेर्ने क्रममा तपाईहरुको बीचमा म केही कुराहरू ल्याउन चाहन्छु। योना 3 अध्यायमा हामीले हेर्दा यसलाई योना 3 को 1 देखि 4 पदसम्म हामी हेऱ्यौँ भने योनालाई परमप्रभुबाट दोस्रो पटकको बोलावट भएको छ। योनाको मिसन र यसको समापन शीर्षकमा हामी हेर्दा योना मृत्युलाई पार गरेर नयाँ जीवन पाएको मानिस हो। उनी मृत्युलाई नजिकबाट देखिसकेको मानिस हो। अध्याय 2 मा उनको प्रार्थनामा आफ्नो जीवन जब समुद्रको गहिराईमा कहिले पनि लास नभेटिने गरी पिंधमा पुगेको स्वीकार गरिसकेको मानिसले अहिले दोस्रो मौका पाएको छ। शीयोलको गहिराईबाट उनलाई पुनः जीवन मिलेको छ। आफ्नो प्राणबाट सुस्तरी स्वास गहिरो र मसिनो हुँदै छिनिएको अवस्थामा परमप्रभुलाई पुकारेर फिर्ता पाएको जीवनभन्दा अत्युक्ति नहोला। यसर्थमा मृत्युबाट नयाँ जन्म पाएको छ। यद्यपि परमप्रभुले बरु माछालाई आदेश दिनुभयो तर योनासित फेरि अध्याय 3 मा मात्र बोल्नु भएको छ। यो अध्यायले योनाको अथवा योनाले परमप्रभुको आज्ञा मानेको भन्दा पनि परमप्रभुको गुण वा उहाँको भावनाको बारेमा बढी बताउँदछ। यसर्थ भनेको तात्पर्य चाहिँ यो घटनामा, यो अध्यायमा योना केन्द्रबिन्दु होइन तर परमप्रभु केन्द्रबिन्दुमा हुनुहुन्छ र परमप्रभुले उहाँका जनलाई एकोहोरो, अझ भनौँ दृढताका साथ पछि लागेर खोज्नुहुन्छ। जब उहाँले बोलाउनुहुन्छ कसैलाई, जब उहाँले चुन्नुहुन्छ, परमप्रभुले त्यो व्यक्तिको पछि लाग्नुहुन्छ र उहाँले को नजरबाट हामी कहीँ पनि भाग्न, कहीँ पनि लुक्न, कहीँ गएर पनि हामी चाहिँ उहाँको नजरबाट टाढा रहन सक्दैनौँ। उहाँ सधैँ नै पुनः सुरुवात गर्न तत्पर हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ र मेरो जीवनमा पनि हामीले कहीँ कतै चुकेका छौँ होला, तर फेरि पनि परमप्रभु तपाईँ र मेरो जीवनमा नयाँ सुरुवात, पुनः सुरुवात गर्न सदैव तत्पर हुनुहुन्छ। हामी परमप्रभुको उपस्थितिबाट पर भाग्ने नभई उहाँको समीपमा जानुपर्दछ।